Hello guys, welcome back to another day with new vlog with new day. अनि आज पनि सदाको जस्तै भिडियो लिएर आइसकेको छु। गुड मर्निङ साथीहरू। यताको इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा अहिले चाहिँ एकदम जाडो बढ्दो अवस्थामा छ। साथै घाम पनि देख्न सक्नुहुन्छ, थोरै थोरै नै लागिरहेको छ, धेरै लागेको छैन घामहरू चाहिँ नभनौँ घाम। अनि यस्तै छ ओभरअल कुराहरू यतातिरको। म उता तलतिर लान बसिरहेको जस्तो चाहिँ छैन, यतातिर चाहिँ अलिक जाडो नै छ। यो पहाडतिर चाहिँ अलिक हावा पनि सिरिरी चल्छ, बिहान पनि एकदमसँगले गाह्रै हुन्छ। अनि यस्तै छ ओभरअल कुराहरू यताको भन्नुपर्दाखेरि चाहिँ। अनि त्यतातिर कस्तो छ र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन्छु नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अनि भिडियोहरू चाहिँ यस्तो गाउँघरको एकदम नेचुरल भ्लगहरू आइरहेको छ, तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ मलाई। अनि मन पनि परिरहेको जस्तो लागिरहेको छ मलाई। अनि त्यही हो साथीहरू। साथी रिसेन्टको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ हाल चाहिँ हामी बहिनी र म मात्रै छौँ। अनि बुबा र आमा चाहिँ अलिकति मामा घर जानुभएको छ। मैले अस्ति नै मामा घरको कुरा जोडिहालेको थिएँ, त्यहाँ जानुभएको छ। अनि त्यहाँ चाहिँ थोरै अहिले कार्यक्रम रहेछ, कार्यक्रमै भन्नुपर्छ साथीहरू। अनि त्यही भएर बोलाउनु भएको रहेछ, अनि त्यही भएर जानुभएको छ। एकदम जेठा मामा घर टाढो छ हाम्रो घर मामा घर चाहिँ। अनि म चाहिँ नगएको धेरै, म त एकचोटि पनि गएको छुइनँ, जानुपर्ने छ नेक्स्ट टाइम यसो समय मिलाएर। म आज एकदम छिटो बोलेर भ्लग बनाउँदैछु। म पहिले चाहिँ ठिक्क नर्मलमा बोल्थेँ भने आज चाहिँ एकदमसँगले छिटोमा बोल्दैछु। अनि भाषा त बुझिराख्नु भएको होला भन्न चाहन्छु। अनि यस्तै छ ल, फेरि म नि तपाईँहरूको माझमा आइसकेको छु। म एकदमसँगले गाउँघरबाट नि अस्ति चाहिँ म झरेको थिएँ। अनि अहिले चाहिँ पुरैसँगले पढाइ पनि सुरु भइसकेको छ ब्याचलरको चाहिँ 12 गतेदेखि। मैले कतिवटा भ्लगमा पनि भनेको छु। अनि त्यता जाँदा चाहिँ अलिक भिडियो बनाउनु पाउँदिनँ म, अब कलेजतिर मोबाइलहरू पनि लानु दिँदैन केही पनि। अनि त्यस्तो भिडियोहरू पनि अब गर्ने पर्मिसन हुँदैन त्यहाँनिर, त्यही भएर अनि म चाहिँ त्यतातिर खासै भिडियोहरू चाहिँ बनाउँदिनँ। अनि बाँकी कुराहरू चाहिँ यस्तै छ साथीहरू। ल यो चाहिँ हामी यो धानहरू चाहिँ जति पनि देख्न सक्नुहुन्छ, यो धान चाहिँ सायदै मलाई लाग्छ कहिले भनेपछि 2-3 दिनपछि चाहिँ आउने 2-3 दिनमा चाहिँ अनि यो झाँट्नुपर्ने छ। झाँट्नुभन्दा पनि यहाँनिर मेसिन छ, त्यो मेसिनले गुरुई गुरुई पार्नुपर्ने छ एकदमसँगले। मासतिर सबैतिर सकिसकेको छ, सबैजनाले सकिसकेको छ। अनि हाम्रो चाहिँ बाँकी छ, त्यही भएर अलिकति यसलाई चाहिँ सक्नुपर्ने छ पहिले मर्मत भन्ने चाहिँ। अनि धानहरू एकदमसँगले तलतिर चाहिँ रोपेर कोदोहरू पनि छरेर, धान रोपेको ठाउँमा कोदो छरेर नबनाउनु तोरी छरेर सबै हामीले चाहिँ गरिसकेको छौँ त्यतातिरको ओभरअल कुराहरू। अनि ल यस्तै छ। अस्ति चाहिँ हामी खर काट्न गएको थियौँ 2 दिन। भ्लग चाहिँ एकदम ढिलो पनि आइरहेको छ, अहिले खासै बनाउनु समयहरू पनि छैन, त्यही भएर पनि खास चाहिँ गएको थियौँ त्यतातिर खरहरू काट्न। सबै खरहरू काटिसकेको रहेछ अहिले चाहिँ। फेरि हामी नेक्स्ट टाइम यो बिचमा चाहिँ जानु पाएको छैन, किनभने कामको काम छ घरतिर यताउता। अनि त्यही भएर पाएको पनि छैन, यसरी हिँड्नुपर्ने हुन्छ, जसरी मम्मीहरू हिँड्नुभयो त्यसरी नै। अनि फेरि बिचमा हिँडाइ छ, अनि त्यही भएर पनि हामीले खासै खरहरू पनि काट्न सकिएन। अनि पुग्ने त अहिले पनि पुग्ने चाहिँ भएको छैन, त्यही पनि अब काट्नुपर्ने छ अलिअलि। सबैजनाले काटिसकेको छ हाम्रो गाउँतिर चाहिँ, अरूहरूले पनि। अनि अब हाम्रो चाहिँ पालो छ, अब काट्नुपर्ने छ बिस्तारै बिस्तारै साथीहरू। त्यही हो। अनि ल अघि भर्खर चाहिँ अमिलो मैले यहाँ खाएँ, अमिलोको बोक्रो यहाँ फालेर पोक्रो बनाइरहेको छु। ल त्यही हो साथीहरू एकदमसँगले। ल यो धानहरू चाहिँ मैले भनेको धान चाहिँ यो धेरै छ हाम्रो चाहिँ, यो धेरैभन्दा पनि यति निकै नै छ। क्यामेरा मात्रै भिडियो मात्रै थोरै देखेको, धेरै छ झाँट्नुको लागि चाहिँ। ल त्यही हो गाइजहरू, एकदमसँग ओभरअल कुराहरू। बाख्राहरूलाई घाँस पनि काटेर ल्याइसकेको छु मैले। बाख्राहरू चाहिँ यहाँ चाहिँ एकदमसँगले सुतिरहेको, कुखुराहरू यतातिर। अब चाहिँ पुसमा लायक भन्नुपर्छ, किनभने मङ्सिर पनि आज 12 गते 15 गते भइसकेको छ। 12 आज सायद मलाई लाग्छ 15 त नभनौँ 12-13 गते होला आज सायदै। एकदमसँगले अब क्रिसमस डे पनि आइसकेको छ, एकदमसँगले क्यारल सङ्गतिहरू त्यत्तिकै आइसकेको छ। चाडपर्वको चाडपर्व छ, अन्य जाति धर्म रिलिजन फलो गर्नुहुनेहरूको पनि एकदमसँगले यस्तै छ। जाडो पनि बढिसकेको छ एकदम, र गर्मीलाई बिदाई गरिसकेको छौँ हामीले। अब जाडोलाई स्वागत गरिसकेको छौँ फेरि पनि। अब जाडोमा हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ। ओह फेरि अलिअलि फेरि जाडो पनि छ, फेरि यस्तो थोरै थोरै घाम लाग्दाखेरि पनि एकदम गर्मी चाहिँ हुन्छ। के भएर अहिले यो पोहोरको भन्दा यसपालि चाहिँ धेरै सुक्खा र एकदम गर्मी हुने कुराहरू थियो। अब चाहिँ के हुन्छ हामीले हेर्नु नै पर्ने हुन्छ। आगामी दिनहरू आउँदैछ, त्यो दिनहरू हामीले पर्खाइमा छौँ त्यो दिनको। ओके गाइजहरू, फेरि पनि welcome back to त्यो भिडियोमा। दिउँसोको समय छ अहिले चाहिँ। फेरि बिहान चाहिँ खासै लामो भिडियो बनाउनु पाइनँ, त्यही भएर अहिले चाहिँ म खासमा ठ्याक्कै आएको छु यहाँनिर। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। एकदमसँगले दिउँसो भए पनि घाम एकदमसँगले यस्तो दामीसँगले लागिरहेको छ। अलिअलि यस्तो हुस्सु पनि लागे जस्तो भइरहेको छ, यो हुस्से यो कस्तो कस्तो दिन भइरहेको छ एकदमसँगले। अनि त्यस्तै छ। अहिले चाहिँ म एक्लै छु घरमा चाहिँ, खास चाहिँ बहिनीले चाहिँ गोरु लिएर गइसकेको अवस्था छ अहिले। त्यही गाइजहरू, यतातिरको ओभरअल भिडियोहरू चाहिँ अब घाँस काट्नुपर्ने छ म चाहिँ घर बसेर।
किनभने बुबा मम्मी पनि हुनुहुन्न, अनि साथी बहिनीले पनि गोरु लिएर गइसकेको अवस्था छ। त्यही भएर घाँसहरू काट्नुपर्ने छ। अनि एक्लै छु घरमा चाहिँ अहिले। दिउँसोको समय चाहिँ यस्तो बाख्राहरूलाई यताउता बाँदरहरू आउँछ हाम्रो पहाडतिर, त्यही हो बाँदर। अनि यतातिर यो कोदो पनि छ, फेरि यता पनि उहाँ पल्लो छ जङ्गलैसम्म, त्यही भएर हेर्नुपर्ने हुन्छ त्यता पनि। अनि साथै बाख्रालाई यताउता पानी दिने पनि गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ घरमै बसेर यताउता कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ घरै बसेको छु। अब के गर्नु, अलिक ठुलो उमेरको भनेको म मात्रै छु, त्यही भएर मैले नि यताउता नानीहरूलाई अराउने आफू पनि काम गर्ने गर्नुपर्छ। बाख्रालाई चाहिँ घाँस काटेर झुन्डाइसकेको अघि नै भिडियोमा देख्नुभयो होला। अनि अब चाहिँ त्यो गोरुलाई घाँस काट्नुपर्ने छ दिउँसोको समयमा। एकदमसँग यस्तो दिनहरूमा कस्तो धुम्म भइरहेको छ, घाम पनि लागिरहेको छ, यसकै बावजुद पनि गर्मी गर्मी पनि छ। बिहान र बेलुका त एकदम जाडो हुन्छ, अनि बेलुका चाहिँ त्यस्तै, बिहान पनि त्यस्तै, तर दिउँसो चाहिँ यस्तो पुरैसँगले के भन्नु गर्मी भइरहेको छ है। घाम पुरै लागेको पनि छैन त्यही पनि। लगाइजरो नि मैले चाहिँ घाँस काट्छु भनेको छ। आज चाहिँ म घर छेउको यो माथिको खनी झार्छु होला, त्यहाँनिर पनि छ छनु चाहिँ, तर आज चाहिँ मलाई थोरै नै छ, यही काट्छु होला। अब टाढो पनि नजाने, घर बस्ने मान्छे पनि छैन, एक्लै हो, त्यही भएर अब नजिक नजिकै घाँस काट्ने यो भनेर सोचेको छु। हाम्रो घरदेखि मास्तिरपट्टि छ, मास्तिर नजाने घरै छेउमा हो खास भन्ने हो भने चाहिँ। अनि यही काट्छु म चाहिँ आज। त्यही चाहिँ झार्नु अग्लो छ गाछी पनि ठिक ठिकै, त्यही झारेर आजलाई चाहिँ घाँस गोरुलाई पुर्याउनु पर्नेछ। ल साथीहरू, म चाहिँ लागेँ है त टक्कसँगले घरमाथिको यो घाँस काट्नको लागि। अब यो खनी झार्छु भन्ने थिएँ यही। ओके गाइजहरू, फाइनली मैले चाहिँ घाँसहरू पनि झारेर आइसकेको छु माथिको, अनि लगेर पनि तल राखिसकेँ कोठमा चाहिँ एकदमसँगले। म फेरि पनि आइसकेको छु भिडियोमा। ओफ एकदम गर्मी, एकदम कपालहरू पनि गाद्राङ गुद्रुङ जाने खन्यो घाँस काट्दैछ, पुरै हातमा पनि सोप लगाएर जिउहरू गाज्राङ गुज्रुङ सबै फाँसेर पुरै त्यसो गर्छ। एकदम डेन्जर हुन्छ घाँस काट्नु चाहिँ, पुरै अनुहार यस्तो अलिक यस्तो स्मुथ छालामा पऱ्यो भने त त्यसले त यति साह्रो मान्छेलाई आम्मामामा त्यस्तो गरिदिन्छ। अनि खनी घाँस काट्दा चाहिँ एकदम चोपहरू लागेर पनि त्यस्तै हुन्छ। कुखुराहरू सबै यता यो कोदोहरू पाएको कारणले गर्दाखेरि कुखुराहरू अस्ति पनि धान पाक्दाखेरि कुखुराहरू छेउछेउमा थोरै होइन पुरै छेउछेउ गएर खाने धानको बाला। अहिले फेरि यहाँनिर कुखुराहरूले कोदो पाएको कारणले कोदो खाँदै पुरै छेउछेउमा देख्न सक्नुहुन्छ, यति धेरै छ। कुखुरा चाहिँ हाम्रो पहिले चाहिँ धेरै थियो, अहिले चाहिँ धेरै भन्नु मिल्दैन, किनभने अस्ति म तलतिर जाँदाखेरि म तलतिरै थिएँ नि त, लानतिरै भर्खरै आएको, अनि बेच्नु भएको छ त्यता कुखुराहरू पनि सबै 5-7वटा सबै नै। अब चाहिँ खासै छैन हाम्रोतिर चाहिँ। पहिले चाहिँ यो के भन्छ अरे ढाडेहरू, वन ढाडेहरू के के आउँथ्यो, अब चाहिँ फेरि आउनु छोडेको छ यो कुकुरहरूले गर्दाखेरि पनि हो। कुकुर हामीले पुरै दामी दामी पालेको हुन्छौँ नि त, त्यही भएर सबैतिर हाम्रो घरमा अनि गाउँतिर सबैतिर पनि छ कुकुरहरू दामी दामी, ढेँडो मार्छ पुरैसँगले। त्यही भएर पनि वन ढाडेहरू चाहिँ अहिले आएको छैन। चिलहरू पनि पहिले पहिले चाहिँ धेरै आउँथ्यो, अहिले चाहिँ ल अस्तिको साग यति भएको छ है, दामीसँगले छ जे भए पनि देख्न सक्नुहुन्छ तपाईँहरू पनि। आहा, गाउँघरको अर्ग्यानिक साग यस्तो छ है। त्यहाँ तल चाहिँ अस्ति मैले पानी हालेको थिएँ, आज पानी हाल्नु पर्ला सायद यहाँ पनि। एकदम दामी छ है, यस्तोसँगले ठिक्क दामीसँगले देख्न सक्नुहुन्छ तपाईँहरू पनि। दिउँसो पुरै दिन धुम्मिराखेको छ आजभोलि चाहिँ के भएर राम्रो छैन दिन खासै भएको, पुरैसँगले के भन्नु ए पुरै घाम पनि मजाले लागेको छैन, बादल पनि मजाले आएको छैन, पुरै उसियो लागेर एकदमसँगले दिन बिग्रिरहेको छ। यसकै बावजुद पनि साथीहरू मैले चाहिँ भिडियो बनाइदिइराखेको छु। हिजो त्यो छेउमा चाहिँ उ त्यो के भन्छ अरे लुइची आएको थियो रहेछ दुईवटा, मैले चाहिँ बाँदर आएको होला भनेर ड्याममै ढुङ्गा हानेको, यति ठुल्ठुलो भएर उति मासतिर गएको थियो भागेर। त्यो कुनामा त पहिले कोदोको ब्याट राखेको थिएँ नि त, त्यो कोदोको ब्याट उखालेको त देखाएको पनि थिएँ हजुरहरूलाई। अहिले यहाँ कोदो त्यहाँ अब ब्याट राखेको ठाउँमा चाहिँ पाकिसकेको छ, अब यता पनि पाक्ने पाक्ने बेला भइसकेको छ यहाँनिर यत्रो यत्रो छ। त्यही भएर कुखुराहरू चाहिँ यहीँ चर्नु खोज्छ खास चाहिँ, यस्तो दामी छ नि फेरि। अरे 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 ल हेर्नु त्यही पाकिसकेको छ कोदो, योलाई टिप्नु पर्ने छ एकदम, आइसकेको छ समय पनि टिप्ने पनि बेला आइसक्यो। आलु अस्ति भर्खर छरेको रोपेको छरेको होइन सारी यतितिर भइसकेको छ। ल हाम्रो घरतिरको दृश्य, यहाँनिर सबै कुखुराले बिगारेछ र यो खोर्सानी चाहिँ अस्तिर धेरै पाएको थियो, अहिले चाहिँ सबै बुढो भइसकेको छ। अफ गर्मी छ एकदम साथीहरू, दिउँसो भए पनि। ल यो चाहिँ अघि मैले झारेको, हेर्न सक्नुहुन्छ। बाख्रालाई पनि अघि भर्खर घाँस झुन्ड्याएको खाइसकेको छ एकदम। अहिले खोल्ने अलिकति मान्छे पनि हुन्न, त्यही भएर खाला यो बाख्रा चाहिँ खासै खोलाइ हुँदैन। बेलुका बेलुकाखेरि चाहिँ यो साइडमा चराउनु पर्ने हो, चराउनु चाहिँ अब घाँस पनि खासै छैन है, खासै भन्दा पनि छैन भन्दा पनि हुन्छ, अलिअलि त छ। बाख्रा मलाई धेरै मी गर्दैछ एकदम। घामे थोरै थोरै लागिरहेछ, अलिअलि पानी पनि आउला जस्तो भइरहेको छ, यस्तो भइरहेछ साथीहरू। हेर्नुहोस् ल, आकाशमा पुरै हरियो हुनुपर्ने, सेतो छ आकाश त। त्यो गाईहरू। अनि दिउँसोको समयको भिडियोहरू आइरहेको छ यस्तो टक्कसँगले। मम्मीहरू चाहिँ पर्सिको दिन आउने कुराहरू भइरहेको छ। अब कहिले आउनुहुन्छ फोन गर्नु पनि पर्नेछ। अलिकति यो हाम्रो पाहाडमा चाहिँ नेटहरूको व्यवस्था राम्रो हुँदैन, त्यही भएर अलिकति फोन गर्नु चाहिँ समस्या हुन्छ। अब किनभने टावरै आउँदैन यहाँ, अनि नेट चलाउनु त कुरै छोडिदियो, अब फोन गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि टावर आउँदैन, त्यही भएर एकदम समस्या छ। I hope छिटै हुन्छ यो ठाउँमा पनि टावर आउँछ। अर्को ठाउँमा त आइसकेको छ, उता कता यो हाम्रो घरमा त अलिक टाढो, यो ठाउँमा चाहिँ अलिकति टिप्दैन। हाम्रो यता पश्चिम फरेको घर छ, अनि अरू अरू घरमा पनि खासै आउँदैन। सानो मोबाइलमा चाहिँ आउँछ फेरि घरमै, अलिकति त्यो किप्याड मोबाइलमा चाहिँ स्क्रिनमा चाहिँ आउँदैन। अब चाहिँ सुरु हुन थालेछ आउनु, कुनै कुनै मोबाइलमा चाहिँ आउँछ, पहिलेको भन्दा चाहिँ अलिकति राम्रै भइसकेको छ अहिले पनि। किनभने पहिले चाहिँ यो सानो किप्याडहरूमा पनि आउँथेन, स्काईको मात्रै आउँथ्यो, MTS कि कुन भन्ने मोबाइल हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा होला सायदै। अनि अहिले चाहिँ फेरि यो जुन मोबाइलमा पनि प्रायः किप्याडमा त आउँछ, अनि यो अरू यो के भन्नु स्यामसङहरू त्यस्तो त्यस्तो मोबाइलहरूमा भयो, तिनीहरूमा पनि अब स्क्रिन टच मोबाइलमा नै आउँछ। टावर चाहिँ आउनु थालेको छ अब चाहिँ एकदमसँगले। यता पनि बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ एकदम घाम लागेको छैन, त्यही भएर एकदम फुस्रो भइरहेको छ, दिन पनि उज्यालो छैन यहाँ। अनि यो धानहरू चाहिँ अब यहाँनिर खलाएर यो अँगानहरू लिपेर एकदम रेडी अवस्थामा छ है। आज पनि लिप्यो बहिनीले। अब टक्कसँगले यहाँनिर चाहिँ धान, त्यसको पनि भिडियो बनाउँछु होला सायदै मलाई लाग्छ। अफ एकदम गर्मी छ अलिअलि भए पनि, अब चाहिँ जाडो लागिसक्यो त्यही पनि। अब यो यसको व्यवस्था गर्नुपर्नेछ पहिले, यो धानलाई चाहिँ यहाँनिर टक्क मेसिनले गुटुङटुङ पार्नुपर्नेछ। त्यतिखेर पनि भिडियो बनाइहाल्छु म। टक्कसँगले कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, साथै च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला र हेरिदिनुहुन्छ भन्ने आशा पनि छ साथीहरू। ल अघि भर्खर झारेको घाँस चाहिँ यही हो, हाम्रो घरदेखि माथितिर चाहिँ यति ठुलो पाखा छ है। ल यति अग्लो छ यो गाछी चाहिँ, आम्मामा। ल यो साथीहरू ओभरअल भिडियोहरू चाहिँ लगाइजुरो। म चाहिँ अलिकति त्यहाँनिर फेरि बाँदर आउँछ हाम्रोतिर चाहिँ, एकदम मैले भनेकै थिएँ बाँदर आएर खाइदिन्छ यो कोदोहरू, अघि नै भनेको पनि थिएँ मैले, त्यही भएर म चाहिँ जाँदैछु बाँदर हेर्नु यो साइडमा बाँदर आएको छ कि छैन रे भनेर। यो जङ्गल देख्न सक्नुहुन्छ यो साइडमै, यति ठुलो जङ्गल छ। बाँदरले त यति दुःख दिन्छ झन्। एकचोटि यो सन्दर्भमा यो बिचमा एउटा कुरा जोडिहालौँ। यो छेउमा उयो छेउसम्मै थियो मकै, अनि उ त्यो परको छेउमा उ त्यो पर छेउसम्मै थियो मकै। त्यतिखेर अब हामी घरमा कतिजना सबैजना थियौँ। अब उ त्यो परको साइडबाट चाहिँ बाँदर आउने, फेरि लगिहाल्ने, त्यही छेउबाट आउने लगिहाल्ने, त्यसो गर्ने। अनि फेरि त्यस्तै गरी यो साइडबाट पनि त्यसरी नै आउने लाने आउने लाने। हामी त कति छेउमा बस्दा नि बाँदर त त्यहीँ बसेको छु त्यहीँबाट के भन्छ अरे चोर्दै लाँदै, फेरि त्यहीँ बसेको छु त्यहीँबाट त्यही छेउबाट चोर्दैन। यति रुवाएको थियो नि, फेरि यति धेरै बाँदर पनि आएको थियो। उयो डाँडाबाट आएको थियो, अनि यो डाँडाबाट उदाउँदै त्यो परतिरसम्म पुगेको। हाम्रो त चारैतिर फेरि फाइनलसम्म हाम्रो मात्रै मकै थियो। यसपालि चाहिँ ठुलो मकै थियो, सबैजनाले उयोहरू काटिसक्दाखेरि पनि नि मकै भाँचिसक्दा नि हाम्रो मात्रै थियो। यति धेरै दुःख दिएको नि बाँदरले। अनि त्यही भएर अहिले पनि कोदो चाहिँ यसपालि थोरै थोरै हुन्छ। एकदम कपाल पनि गाजाङ गुजुङ भएको छ, भर्खर घाँस काटेर आएको थियो, झन् नाम्लो बोकेपछि त रे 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 कपाल त। म के भन्छु भने सहरमा बस्ने सिल्की गर्ने मान्छेहरू कपाल चाहिँ ल्याएर यसरी घाँस बोकाइदिनुपर्छ, दादा रे दादा, त्यो कपाल कर्ली बनाउनु पर्दैन, त्यस्तोसँगले बिग्रिन्छ। यसपालि फिलिङ्गे रोपेको हामीले थोरै थोरै नि यस्तो भइरहेछ पुरै, खासै राम्रो भयो जस्तो लागेन। अब कतिको फल्छ भोलि पर्सि हेर्नुपर्छ। तोरी चाहिँ भर्खरै छरेको छौँ हामीले टक्कसँगले। त्यही हो। ल कोदो चाहिँ यो साइडमा धेरै छैन, यति मात्रै छ, अलिकति धेरै चाहिँ रोप्यौँ न हामीले, यति यो साइडमा मात्रै रोपेको छौँ हामीले चाहिँ।
अस्ति नै मैले देखाएको थिएँ हजुरहरूलाई। यो साइडमा चाहिँ फिलिङ चाहिँ यस्तो भएको छ भर्खर, यति मात्रै। अहिले यो पछाडि चाहिँ केराघारी देख्न सक्नुहुन्छ। यो केराघारी चाहिँ योभन्दा झन्डै 4 वर्ष 3 वर्ष पहिले रोपेको होला, मम्मी र मैले रोपेको। त्यो रोप देखेर मैले पनि रोपेको। अहिले यति धेरै घारी भएको छ। अस्ति 3-4 घरी के भन्छ अरे दिदीहरूले दसैँमा ढाल्नु भनेर ढालेको, यति धेरै छिटो पाक्यो। हामीले त एक हप्ता 10 दिन लाग्छ होला भनेको थियौँ, छिपिसकेर 3 दिनमै पाकेर आम्मा त्यस्तो भयो। अनि यसको चाहिँ जुस बनाउनु भएको थियो, फेरि जुस एक नम्बर हुँदो रहेछ। म चाहिँ खाँदिनँ जुस, यसको मर्चाहरू नहाली केही त्यत्तिकै त्यो डब्बामा राख्यो, एकदम सङ्गुलो पानी जस्तो, तर कलर पहेँलो भएको, एकदम दामी जुस हुँदो रहेछ हुनु चाहिँ। तर चाहिँ मैले चाहिँ खाइनँ, शरीर दुखेको चाहिँ दामी हुन्छ भनेर भन्दै थियो। त्यस्तो दामी हुँदो रहेछ फलफुलको जुस, दाख मध भन्नुपर्छ त्यसलाई चाहिँ। ल यो साइडतिर बाँदर पनि नआएको रहेछ, एकदमसँगले ठिकै रहेछ। अब यो बाटो जान्छु। आजकल चाहिँ बाख्रालाई यो कटर झारेको मैले, यो माथिको। अनि त्यही भएर यतातिर फेरि अर्को छरेर उम्रिसकेको छ। खेततिर चाहिँ अलिक ठुलो भइसकेको छ। हामीले रोपेको छरेको कति 3-4 छोरेको भोलिपल्टदेखि नै सानो पानी आएको होइन, पानीको पानी पानीको पानी भएर अनि फेरि हामीले चाहिँ यसरी रि गरेको खास चाहिँ, नत्र चाहिँ पर्थेन। मान्छेहरू अहिले फुलेर पाक्ने बेला भइसकेको छ, हाम्रो चाहिँ भर्खर छ। अब के गर्नु, त्यतिखेर आयो पानी यसपालि 3-4 दिन त ननस्टप आएको थियो, कहाँनिर खोइ के मनसुन के भएर भन्दै थियो। अनि त्यही भएर एकदमसँगले ल साथीहरू, दिनहरू पनि एकदम धुम्मेको चिसो चिसोको मौसमको बेला पनि भिडियो हानिदिइहालेँ एउटा, कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अनि एकदम खर काटेको भिडियोहरू पनि हालेको छु, मैले भनेको छु, त्यो भिडियो पनि हेरिदिनु होला। एकदम दामी छ बाढतिर चाहिँ, एकदम चिसोमा खर काटेर टक्कसँगले। हाम्रो चाहिँ त्यहीँ काटेर राखेको खर चाहिँ उता छ, उता देख्नु नदेखिँदो रहेछ। अनि त्यो मासतिर चाहिँ मम्मीले पनि काटेर राख्नु भएको मात्रै रहेछ। ल कोदो त आमामामा यस्तो दामी छ त। ल गाइजहरू, त्यही भिडियो आजलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। एकदम छोटो छ, डेली भ्लगहरू आइरहेको छ, अलिक ढिलो ढिलै नै आइरहेको छ एक हप्ता जस्तोमा। अनि कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अनि कस्तो भिडियो आइदिनुहुन्थ्यो जस्तो लाग्छ त्यो प्रतिक्रिया पनि दिनु होला। एकदम घाम पहेँलो लागिरहेको छ, यो खासै राम्रो दिन नभएर एकदम मेरो स्किन पनि पुरै पहेँलो पहेँलो देखिराख्नु भयो होला यो चाहिँ घामको कारणले। एकदम घाम अहिले यहीँबाट डुब्यो, ए यहीँबाट झुल्क्यो, त्यहीँनिर डुब्छ थोरै मात्रै, त्यही भएर एकदम अलिअलि मात्रै घाम पनि त्यस्तो दामीसँगले लागेको छैन, त्यही भएर एकदम पहेँलो देखिराख्नु भएको होला। नो प्रब्लम, अब जस्तो नेचुरल। अनि आगामी दिनहरू फेरि राम्रो दामी दामी भिडियोहरू एकदम आउँदैछ, कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। मैले 3 चोटि भनिसकेँ, त्यस कारणले भिडियो यहीँ स्टप गर्न चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। सी you soon साथीहरू, लट्स अफ लभ।